Pachu family.
Hello everyone, नमस्कार सबैजनालाई। मेरो युट्युब च्यानलमा तपाईहरू सबैलाई स्वागत छ। अनि आज चाहिँ नि, आज फेरि मैले नयाँ मुकबाङ भिडियो लिएर आएकी छु ढेँडोको। अनि तपाईँले हेरिदिनु होला, साथ दिनु होला। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ के के छ भनेर। यो चाहिँ दाल, अनि अचार, अनि यो चाहिँ नि चिकन लेग पिस, अनि यो चाहिँ नि काउली चना आलुको तरकारी, अनि यो चाहिँ नि ब्रुनाई माछाको अचार, अनि ढेँडो, अनि भात देख्न सक्नुहुनेछ तपाईँहरूले। अब चाहिँ नि म चाहिँ खाना खान सुरु गरेँ, धेरै बोल्नुभन्दा पनि। अनि अर्को कुरा, जो पनि नयाँ नयाँ युट्युबर्सहरू हुनुहुन्छ, हामी एक अर्कालाई सपोर्ट गरेर अगाडि बढौँ भन्न चाहन्छु। त्यही भएर अनि कताबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले, भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गरेर पनि साथ दिनुहोला है। अब म चाहिँ खाना खान सुरु गरेँ साथीहरू। पहिला चाहिँ नि ढेँडोबाट सुरु गर्नु पर्यो, किनभने यो ढेँडो सेलाउने सेटअप गर्दा गर्दै सेलाउन लागिसकेछ। यो सबै सेटअप कान्छाले गरिदिनु भएको मलाई। ल, ल लिएँ, धन्यवाद। कस्तो मिठो भयो है। टक्क। तिलको अचार। कस्तो मिठो भयो ढेँडो र चिकनको ग्रेभी। ढेँडो चाहिँ मेरो फेभरेट, कोदोको ढेँडो। अचारसँग। के गरेको तिमीले? Chicken leg piece. कस्तो मिठो भयो।
कस्तो मिठो भयो भाइ ग्रेभी त। म चाहिँ ढिलो भएर अब खानातिर लागेँ। काँक्रो।
चिकन नगेट्स भन्दा कुखुरा दिएको थाहा छ। चिकन नगेट्स भन्दा कुखुरा दिएको थाहा छ क्या।
कस्तो मिठो भयो अनि। कस्तो मिठो भएको ग्रेभी तरकारी। अचार पनि त्यस्तै।
चिकन नगेट्स खाइरहेको।
Chicken leg piece.
भात पऱ्यो।
भयो।
Down, down, down. Please. Okay, go, go. छिटो भाषा आयो फेरि।
ढेँडो खानु भएन?
त्यही ए। କଣ କରୁଛ?
कस्तो आयो। ए, कस्तो भोक लाग्यो, एकछिनमै खाएर मैले। यो मासु त खान सकेन बुढो। साथीहरू, मैले सबै खाना भ्याइसकेँ। मैले यति चाहिँ खान सकेन मासु र यो उद्यो अचार अनि माछाको अचार चाहिँ, किनभने मैले ढेँडो र भात नै धेरै हालेको थियो, धेरै खाएँ ढेँडो र भात नै। अनि त्यही भएर दालहरू खाएँ, अनि त्यही भएर म एकदम फुल भएँ। साथीहरू, यति बेलासम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम पनि अर्को भिडियो लिएर आउनेछु, हेरिदिनु होला, साथ दिनु होला। सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गरेर पनि साथ दिनु होला है। Bye bye.